ओम शान्ति। आज 17/1/2025 माघ 4 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमी विश्वका अति महत्त्वपूर्ण सेवाधारी हौ। तिमी विश्वका अति महत्त्वपूर्ण सेवाधारी हौ। तिमीले आफ्नो तन मन धनद्वारा, तिमीले आफ्नो तन मन धनद्वारा श्रीमत अनुसार यस दुनियाँलाई रामराज्य बनाउनु छ। यस दुनियाँलाई रामराज्य बनाउनु छ। मीठे बच्चे, तिमी विश्वका अति महत्त्वपूर्ण सेवाधारी हौ। तिमीले आफ्नो तन मन धनद्वारा श्रीमत अनुसार यस दुनियाँलाई रामराज्य बनाउनु छ। प्रश्नमा छ, सच्चा अलौकिक सेवा कुन चाहिँ हो? सच्चा अलौकिक सेवा कुन चाहिँ हो जुन अहिले तिमी बच्चाहरूले गर्छौ? बाबा प्रश्न सोध्दै हुनुहुन्छ, सच्चा अलौकिक सेवा कुन चाहिँ हो जो अहिले हामी बच्चाहरूले गर्छौँ? कुन सेवा होला? पवित्र बनेर के गर्नु पर्यो? गुप्त रूपमा पुरुषार्थ गर्दै सुखधामको त्यो पावन दुनियाँको राज्य स्थापनाको लागि हामी के गर्दैछौँ? यो सच्चा अलौकिक सेवा गर्दैछौँ। उत्तरमा छ, तिमी बच्चाहरूले गुप्त रीतिले, तिमी बच्चाहरूले गुप्त रीतिले श्रीमत अनुसार, फेरि के हुनु पर्यो? श्रीमत पनि हुनु पर्यो, हैन? तिमी बच्चाहरूले गुप्त रीतिले श्रीमत अनुसार पावन भूमि सुखधामको स्थापना गरिरहेका छौ। श्रीमतद्वारा गुप्त रूपमा पावन नयाँ सतयुगी सृष्टि सुखधामको स्थापना गरिरहेका छौँ। श्रीमत अनुसार पावन भूमि सुखधामको स्थापना गरिरहेका छौँ। यो नै विश्वको सच्चा अलौकिक सेवा हो। यो नै विश्वको सच्चा अलौकिक सेवा हो। तिमीले बेहदका बाबाको श्रीमत अनुसार, तिमीले बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाइरहेका छौ। तिमीले बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाइरहेका छौँ। आफू पनि श्रीमतमा चल्छौँ, अरूलाई पनि श्रीमतमा चलाउँछौँ। योबाट के हुन्छ? बाबाले भन्नुहुन्छ कि रावणको जेल पाँच विकारबाट सबैलाई के मिल्छ? छुटकारा मिल्छ। जो श्रीमतमा चल्छ उसलाई पाँच विकारबाट छुटकारा मिल्छ। बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाइरहेका छौ। यसको लागि तिमी पावन बनेर अरूलाई पावन बनाउँछौ। हैन? आफू पनि बना, अरूलाई पनि बनाऊ। यसको लागि तिमी पावन बनेर अरूलाई पावन बनाउँछौ। फेरि एकपटक, तिमी बच्चाहरूले गुप्त रीतिले श्रीमत अनुसार पावन भूमि सुखधामको स्थापना गरिरहेका छौ। यो नै विश्वको सच्चा अलौकिक सेवा हो। तिमीले बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाइरहेका छौ। यसको लागि तिमी पावन बनेर अरूलाई पावन बनाउँछौ। गीतमा छ, नयनहीनको राह दिखाओ प्रभु। ओम शान्ति। हे प्रभु, ईश्वर परमात्मा भन्नु र पिता शब्द भन्नुमा कति धेरै फरक छ। हे भगवान, हे ईश्वर, हे प्रभु भन्नु र पिता, हैन, शिव बाबा भन्नुमा के छ?
कति फरक छ। हे ईश्वर, हे प्रभु भन्नाले कति आधार हुन्छ। त्यस्तै फेरि उहाँलाई पिता भन्दछन्। पिता शब्द त धेरै साधारण छ। पिताहरू त दुनियाँमा अनगिन्ती छन्, प्रार्थना पनि गर्दछन्, हे प्रभु, हे ईश्वर। बाबा किन भन्दैनन्, हैन? बाबा शब्द कति प्यार छ, कति अधिकारको छ, हैन? तर हे ईश्वर, हे प्रभु, पिता परमेश्वर भनेर याद गर्नु फेरि के छ, कति टाढाको सम्बन्ध जस्तो छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि बाबा किन भन्दैनन्? हुनुहुन्छ त परमपिता नै, तर बाबा शब्द भन्दा परमात्मा शब्द बढी प्रचलनमा आउँछ। बोलाउँछन्, हे प्रभु, नयनहीनलाई मार्ग बताउनुहोस्। आत्माले भन्दछ, बाबा हामीलाई मुक्ति, जीवन मुक्तिको मार्ग बताउनुहोस्। प्रभु शब्द कति महान छ, पिता शब्द कति हल्का छ। यहाँ तिमीले जानेका छौ, बाबाले आएर सम्झाउनुहुन्छ। लौकिक हिसाबले त पिताहरू धेरै छन्, बोलाउँछन् पनि तिमी मात पिता। कति साधारण शब्द छ। ईश्वर वा प्रभु भन्नाले सम्झन्छन् उहाँले के गर्न सक्नुहुन्न। अहिले तिमी बच्चाहरूलाई थाहा छ, अब बाबा आउनु भएको छ, बाबाले धेरै उच्च सहज मार्ग बताउनुहुन्छ, हैन? भक्तिमा यसरी पुकार्थ्यौँ। अब बाबाले भन्नुहुन्छ कि म आएको छु सही रूपमा तिमी बच्चाहरूलाई परिचय दिलाउन, हैन? अब पुकार्छौ, बोलाउँछौ त के भन, बाबा भनेर के गर, मनदेखि याद गर। बाबा भन्नुहुन्छ, मेरा बच्चाहरू, तिमी रावणको मतमा काम चितामाथि चढेर भस्मीभूत भएका छौ। अहिले म तिमीलाई पावन बनाएर घर लैजान आएको छु। बाबालाई बोलाउँछन्, त्यसैले कि आएर पतितबाट पावन बनाउनुहोस्। बाबा भन्नुहुन्छ, म आएको छु तिम्रो सेवाको लागि। तिमी बच्चाहरू पनि सबै विश्वको अलौकिक सेवामा छौ, जुन सेवा तिमीहरू बाहेक अरू कसैले गर्न सक्दैन। तिमीले विश्वको लागि नै गर्छौ। श्रीमत अनुसार पवित्र बनेर दुनियाँलाई पनि पवित्र बनाउँछौ। अब बाबाले जो हामीलाई शिक्षा दिनुभएको छ, यही शिक्षाबाट हामी आफू पनि श्रीमतमा चल्छौँ, अरूलाई पनि श्रीमतमा चलाउनको लागि शिक्षा दिन्छौँ र यो दुनियाँलाई के बनाउँछौँ, पवित्र बनाउनको लागि यो बाबाको सेवामा हामी मद्दतगार बन्छौँ। बापू गान्धीजीको पनि आशा थियो नि दुनियाँमा राम राज्य होस्, तर कुनै पनि मनुष्यले राम राज्य बनाउन सक्दैन, हैन? जतिसुकै धर्म सम्मेलन गरे पनि, दुनियाँ परिवर्तन गर्ने भनेर मानिसहरू जति लागि परे पनि बाबाले भन्नुहुन्छ कि यो दुनियाँलाई राम राज्य बनाउन उनीहरूले सक्दैनन्। एक बाबा आएर श्रीमत दिनुहुन्छ, त्यही श्रीमतको आधारबाट नै दुनियाँ परिवर्तन भएर राम राज्य स्थापना हुन सक्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे, तिमी बच्चाहरू त्यसको लागि के गर्दैछौ, आफ्नो तन मन धन श्रीमतद्वारा त्यो सुखधाम स्थापनाको कार्यमा निमित्त बनेका छौ। नत्र प्रभुलाई पतित पावन भनेर फेरि किन बोलाउँथे? अहिले तिमी बच्चाहरूका विश्वप्रति कति प्यार छ, सारा दुनियाँको सच्चा सेवा त तिमीले गर्छौ। तिमीले जानेका छौ बाबाले फेरि रामराज्य बनाउनुहुन्छ। जुन बापूजीले चाहन्थे ती हदका बापूजी थिए, तर यहाँ फेरि हुनुहुन्छ बेहदको बापूजी, उहाँले बेहदको सेवा गर्नुहुन्छ। यो कुरा तिमी बच्चाहरूले मात्र जानेका छौ। तिमीहरूमा पनि हामीले रामराज्य बनाउँछौँ भन्ने नशा नम्बरवार रहन्छ। तिमी सरकारका सेवाधारी हौ, तिमीले दैवी सरकार स्थापना गर्दैछौ, हैन? हामी को सरकारको, दैवी सरकारको के हौ, ईश्वरीय सरकारका हामी ईश्वरीय सन्तान हौ, हैन? बाबाले भन्नुहुन्छ कि तिमी दैवी सरकार बनाउनको लागि निमित्त बनेका छौ। तर अहिलेको सरकारले त अब दुनियाँलाई जति शान्ति ल्याउँछु, नयाँ दुनियाँ स्थापना गर्छु भने पनि दुनियाँमा शान्ति आउन सक्दैन। सुख सुविधाको साधन जतिसुकै बनाए पनि त्यसले सुख दिन सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ कि तिमीले दैवी सरकार बनाउँदैछौ, तिमीलाई सेवाको कति नशा हुनुपर्छ। जानेका छौ सतयुगमा यो पावन भूमि थियो, अहिले त पतित छ। तिमीले जानेका छौ अहिले हामीले बाबाद्वारा फेरि पावन भूमि वा सुखधाम बनाइरहेका छौँ। त्यो पनि गुप्त, श्रीमत पनि गुप्त मिल्दछ। सरकारको लागि तिमीले काम गरिरहेका छौ, त्यो पनि गुप्त, हैन? हाम्रो श्रीमत के छ? गुप्त रीतिको छ। पुरुषार्थ हाम्रो गुप्त छ। भविष्य प्रारब्ध नै के छ फेरि? गुप्त नै छ।
त्यसैले बाबाले भन्नुहुन्छ कि गुप्तसँग तिमी श्रीमतमा चलेर जो शिव बाबाले हामीलाई जो कार्य दिनुभएको छ त्यो कार्यको लागि तिमी गुप्त रूपबाट मद्दतगार बनिरहेका छौ। तिमीले आफ्नो तन मन धनबाट उच्चभन्दा उच्च सेवा गरिरहेका छौ। राजनीति गर्नेहरू कति जेल आदिमा गए, तिमीलाई त जेल आदिमा जानेको आवश्यकता छैन। तिम्रो त छ नै रुहानी कुरा। तिम्रो लडाईँ पनि छ पाँच विकार रूपी रावणसँग, जुन रावणको सारा पृथ्वीमा राज्य छ। तिम्रो यो सेना हो। लङ्का त एक सानो टापु हो, यो सृष्टि बेहदको टापु हो। तिमीले बेहदको बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाउँछौ, हैन? लङ्काबाट बाबाले भन्छ कि तिमी बच्चाहरूले अब छुटाउँदैछौ, हैन? त्यो पनि केबाट? श्रीमतबाट। आफू पनि श्रीमतमा चल्छौ, अरूलाई पनि श्रीमतमा चल्नेको शिक्षा दिन्छौ। त्यसैले बाबाले भन्नुहुन्छ कि यो सृष्टि बेहदको टापु हो। तिमीले बेहदको बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाउँछौ। यो त तिमीले जानेका छौ। यसपछि दुनियाँको विनाश त हुनु छ। तिमी शिव शक्तिहरू हौ। यी गोपहरू पनि शिव शक्ति हुन्। तिमीले गुप्त रीतिबाट विश्वको धेरै ठूलो सेवा गरिरहेका छौ। पछि गएर सबैलाई थाहा हुन्छ तिम्रो यो श्रीमत अनुसार रुहानी सेवा हो, किनकि तिमी अहिले गुप्त छौ, हैन? पछि प्रत्यक्ष हुनेछ। अब त्यो प्रत्यक्षताका दिनहरू आइसकेका छन्, हैन? बाबुले त्यति बेला साकारमा भन्नुहुन्थ्यो कि बच्चे तिमीले अहिले जति पनि गुप्त रीतिमा पुरुषार्थ गरिरहेका छौ यो पछि प्रत्यक्ष हुनेछ। सबैलाई थाहा लाग्नेछ कि साँच्चै अब रामराज्य स्थापना हुँदैछ, अब दुनियाँ परिवर्तन हुँदैछ। पछि गएर सबैलाई थाहा हुन्छ तिमी गुप्त छौ, सरकारले जान्दै जान्दैन। यी बिकेहरूले आफ्नो तन मन धनबाट सबैभन्दा श्रेष्ठ सचखण्ड बनाउँछन्। यहाँ सचखण्ड थियो, अहिले झुटखण्ड छ। सत्य त एक बाबा हुनुहुन्छ भनिन्छ पनि ईश्वर सत्य हुनुहुन्छ। तिमीलाई नरबाट नारायण बन्ने सत्य शिक्षा दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ कल्प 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 पहिला पनि तिमीलाई नरबाट नारायण बनाएको थिएँ। नारायणमा बसेर त के के कथा लेखिदिए, रामायणमा त के के कथा लेखिदिएका छन्। भन्दछन् रामले बाँदरको सेना लिए, तिमी पहिला बाँदर जस्तै थियो। केवल एक सीताको कुरा होइन, आत्मरूपी सीता हामी सबै के हौँ? सीता हौँ, हैन? बाबाको अहिले ज्ञान सुन्दैछौँ, आर्जन ज्ञान अर्जुन भनेर ज्ञान आर्जन गर्नको लागि शिक्षा लिँदैछौँ। फेरि त्यहाँ के देखाइदियो? हाम्रो पुर्खजको हो बाँदर सेना। अब बाबाले भन्नुहुन्छ कि बाँदर जस्तो त तिम्रो स्वभाव थियो, तर तिमी बाँदरको सन्तान होइन। तिम्रो पूर्वज के हुन्? देवी देवता। हिजो थियो नि, हिजोको समानमा म के हुँ? पूर्वज आत्मा, होइन? म नै पहिला भविष्यको त्यो देवी देवता थिएँ, फेरि मलाई नै भविष्यमा फेरि देवी देवता बन्नु छ। म पूर्वज आत्मा हुँ। तर फेरि रामायणमा के छ फेरि त्यहाँ फेरि के लेखिदिएको छ? रामको बाँदर सेना, होइन? राम भनेको एक स्वभाव हुनुभयो। बाँदर जस्तो सबै स्वभाव संस्कार भएका हामी बच्चाहरूलाई बाबाले के बनाउँदै हुनुहुन्छ? फेरि सतयुग लानको लागि त्यस्तो लायक बनाउँदै हुनुहुन्छ, योग्य बनाउँदै हुनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि केवल एक सीताको कुरा होइन, तिमी सबै बच्चाहरू सीता हौ। बाबाले सम्झाउनुहुन्छ कसरी रावणको राज्यको विनाश गराएर राम राज्यको स्थापना गर्दछु। यसमा कुनै मेहनतको कुरा छैन। उनीहरूले कति खर्च गर्दछन्, रावणको पुतला बनाएर फेरि त्यसलाई जलाइरहन्छन्, तर अर्थ केही पनि बुझ्दैनन्, हैन? गर्न त भक्तिमा कति गरिन्छ, कर्मकाण्डहरू कति थरीका गरिन्छ, तर त्यसको ज्ञान कसैलाई पनि छैन। अहिले बाबाले सम्झाउनुहुन्छ, त्यसैले तिमी बच्चाहरूलाई दिलमा उमङ्ग हुन्छ। हामीले विश्वको सच्चा रुहानी सेवा गरिरहेका छौँ। अरू सारा दुनियाँमा रावणको मतमा छ, तिमी छौ रामको श्रीमतमा। राम भन शिव भन, नाम धेरै राखिदिएका छन्, तर हुनुहुन्छ एक शिव बाबा, हैन? भले विभिन्न अर्थले मानिसहरूले पुकारिरहन्छन्, तर एक शिव बाबाले नै अहिले त्यो श्रीमत दिनुहुन्छ। यही श्रीमतबाट नै राम राज्य स्थापना हुन सक्छ।
तिमी बच्चाहरू श्रीमत अनुसार चल्ने विशेष सेवाधारी हौ। भन्दछन् पनि, हे पतित पावन, आएर पावन बनाउनुहोस्। तिमीले जानेका छौ सतयुगमा हामीलाई कति सुख मिल्छ, कारुनको अथाह खजाना मिल्दछ, त्यहाँ औसत आयु पनि कति धेरै हुन्छ। ती हुन् योगी, यहाँ त सबै छन् भोगी। ती पावन यी पतित, कति रात दिनको फरक छ। श्रीकृष्णलाई पनि योगी भन्दछन्, महात्मा पनि भन्दछन्, तर उनी त सच्चा महात्मा हुन्। उनको महिमाको त गायन गरिन्छ। सर्वगुण सम्पन्न आत्मा त शरीर दुवै पवित्र हुन्छ। सन्यासीहरू गृहस्थी कहाँ विकारबाट जन्म लिएर फेरि सन्यासी नै बन्दछन्। यी कुरा तिमीलाई अहिले बाबाले सम्झाउनुहुन्छ। यति बेला मानिसहरू छन् अधार्मिक, दुराचारी, दुखी। सतयुगमा कस्ता थिए? धार्मिक, सदाचारी, सुखी। अहिले सबै जताततै के छ? दुःख नै दुःख छ। किनकि मानिसलाई धर्म भन्नेको ज्ञान नै छैन, हैन? केवल बाहिरी रूपबाट देखावटी धर्म त छ, तर बाबाले भन्नुहुन्छ कि कोही पनि मानिस धार्मिक छैन, सबै अधार्मिक, दुराचारी, दुखी छन्। अब सतयुगमा फेरि कस्तो हुन्छ? धार्मिक, सदाचारी, सुखी, हैन? त्यो हो नै सुखको दुनियाँ। यति बेला मानिसहरू छन् 100% सम्पन्न थिए, सदा सुखी थिए, रात दिनको फरक छ नि। यो यथार्थमा तिमीले मात्र जानेका छौ, यो कहाँ कसलाई थाहा छ र? दुनियाँ स्वर्गबाट नर्क कसरी बनेको हो? लक्ष्मी नारायणको पूजा पनि गर्दछन्, मन्दिर पनि बनाउँछन्, तर अर्थ केही पनि बुझ्दैनन्। बाबाले सम्झाउनुहुन्छ, जो राम्रा राम्रा पद भएका छन् बिडलालाई पनि सम्झाउन सक्छौ। यी लक्ष्मी नारायणले यो पद कसरी पाए, यिनीहरूले के गरे जसकारण यिनका मन्दिर बनाएका हुन्? उनको बारेमा नजानी पूजा गर्नु पनि पत्थर पूजा हो अथवा खेलाउनाका पूजा भयो नि। अरू धर्मकाले जानेका छन् क्राइस्ट यो समयमा आए, फेरि पछि यो समयमा आउनेछन्, तर हिन्दूमा कुनै ज्ञान छैन। कहिलेबाट हामीले यसरी सुरु गर्यौँ, कहिलेदेखि यो पूजापाठ कर्मकाण्ड सुरु भयो, किन हामी यसरी पूजा गर्छौँ, किन यति धेरै मन्दिरहरू छन्, यो मूर्तिलाई हामी किन पूजा गर्छौँ, यो ज्ञान कसैलाई पनि छैन। हिन्दूलाई आफ्नो धर्मपिताको विषयमा थाहा नै छैन। बाँकी सबै अरू धर्मकालाई आफ्नो आफ्नो धर्मको विषयमा थाहा छ कि यति समयदेखि यसरी उहाँले स्थापना गर्नुभयो, होइन? तर बाबाले भन्नुहुन्छ कि हिन्दूमा त छैन, उनीहरूले केवल गुडियाको पूजाको रूपमा खेलौनाको पूजा गरिरहन्छन्। तिमी बच्चाहरूलाई कति गुप्त रुहानी नशा हुनुपर्छ, आत्मालाई खुसी हुनुपर्छ। आधा कल्प देह अभिमानी बनेका थियौ, अहिले अब बाबा भन्नुहुन्छ अशरीरी बन, आफूलाई आत्मा सम्झ। हाम्रो आत्माले बाबाले भनेको सुनिरहेको छ। अरू सत्सङ्गमा कहिले यस्तो सम्झँदैनन्। यहाँ रुहानी बाबाले बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले नै सबै कुरा सुन्दछ। आत्माले भन्दछ म प्रधानमन्त्री हुँ, म फलाना हुँ। आत्माले यो शरीरद्वारा भन्यो म प्रधानमन्त्री हुँ। अहिले तिमीले भन्दछौ म आत्मा पुरुषार्थ गरेर स्वर्गको देवी देवता बनिरहेको छु। म आत्मा, यो मेरो शरीर, हैन? म के हो? एक आत्मा, यो मेरो शरीर हो, हैन? म नै शरीर होइन, हैन? यो शरीरको नाम रह्यो, विभिन्न पद जति पनि पद प्रतिष्ठा मिल्यो, मान सम्मान मिल्यो, शरीरलाई मिल्यो। तर बाबाले भन्नुहुन्छ कि यसमा आफू स्पष्ट हो कि म आत्मा, यो मेरो शरीर हो। देही अभिमानी बन्नमा धेरै मेहनत लाग्छ। घरिघरि आफूलाई आत्मा सम्झिएर बाबालाई याद गरिरह्यो भने विकर्म विनाश हुन्छ। तिमी एकदम आज्ञाकारी सेवाधारी हौ, कर्तव्य गर्छौ गुप्त रीतिबाट, त्यसैले नशा पनि गुप्त हुनुपर्छ। हामी सरकारका रुहानी सेवाधारी हौँ, विश्वलाई स्वर्ग बनाउँछौँ। बापूजीले पनि चाहनुहुन्थ्यो नयाँ दुनियाँमा नयाँ भारत होस्, नयाँ दिल्ली होस्। अहिले नयाँ दुनियाँ त छँदै छैन। यो पुरानो दिल्ली कब्रिस्तान बन्दछ र परिवर्तन भएर अब परिस्थान बन्नेछ, हैन? कब्रिस्तानको दुनियाँ अब परिवर्तन भएर नयाँ सतयुगी सृष्टि स्थापना हुनेछ, हैन? परिस्थान बन्नेछ। अहिले यसलाई परिस्थान कहाँ भनिन्छ र? नयाँ दुनियाँमा परिस्थान, नयाँ दिल्ली तिमीले बनाइरहेका छौ। यो राम्ररी बुझ्नुपर्ने कुरा हो। यो कुरा बिर्सनु हुँदैन। विश्वलाई फेरि सुखधाम बनाउनु कति उच्च कार्य हो। ड्रामा योजना अनुसार सृष्टि पुरानो हुनु छ।
दुःखधाम हो नि। दुःखहर्ता सुखकर्ता एक बाबालाई मात्र भनिन्छ। तिमीले जानेका छौ। 5000 वर्षपछि आएर बाबाले दुखी संसारलाई सुखी बनाउनुहुन्छ, सुख पनि दिनुहुन्छ, शान्ति पनि दिनुहुन्छ। मनुष्यले सम्झन्छन् मनको शान्ति कसरी मिल्दछ। अब शान्ति त शान्तिधाम स्वीट होममा मात्र मिल्नेछ हैन। यो दुनियाँमा शान्ति मिल्नेवाला छैन हैन। मानिसलाई त चाहिएको छ कि मनको शान्ति कसरी मिल्ला हैन। कति प्रयत्न गर्छन्, कति धेरै धन सम्पत्तिको लागि पछाडि पछाडि भाग्छन्, के को लागि हो? सुख शान्ति होस् भनेर। तर त्यसले सुख शान्ति दिनेवाला छ छैन। काहीँ पछि पछि खोज्न गएर काहीँ पाउनेवाला छैन। शान्ति हामी आफैभित्र छ। म आत्माको स्वधर्म नै के हो? शान्ति है। त्यसलाई फिलिङ गर्छौँ, रियलाइज गर्छौँ, आत्मअभिमानी हुन्छौँ भने शान्ति मिलिहाल्छ हैन। तर शान्ति कसरी मिल्छ भनेर उनीहरू के गरिरहेका छन्? कति भट्किरहेका छन्। त्यसलाई त भनिन्छ शान्तिधाम, जहाँ आवाज हुँदैन, दुःख हुँदैन, सूर्य चन्द्रमा आदि पनि त्यहाँ हुँदैन। अहिले तिमी बच्चाहरूलाई यो सारा ज्ञान छ। आत्मालाई सम्पूर्ण शान्ति केवल शान्तिधाममा मिल्नेछ, परमधाममा। बाँकी यो दुनियाँमा शान्ति मिल्नेवाला छैन। बाबा पनि आएर आज्ञाकारी सेवाधारी बन्नु भएको छ, तर बाबालाई कति पनि चिन्दै चिनेका छैनन्। सबैलाई महात्मा भनिदिन्छन्, तर महान आत्मा त स्वर्गका देवी देवता सिवाय अरू कोही कहिल्यै हुन सक्दैनन्। त्यहाँ आत्माहरू पवित्र हुन्छन्। पवित्र थिए, शान्ति र सम्पन्नता थियो। अहिले पवित्रता छैन, त्यसैले केही पनि छैन। पवित्रता के हो? जननी हैन। सुख शान्तिको जननी नै के हो? पवित्रता। अब अहिले दुनियाँमा पवित्रता छैन हैन, त्यसैले अरू कुरा पनि छैन। बाबा भन्नुहुन्छ कि जहाँ पवित्रता छैन त्यहाँ केही पनि छैन। पवित्रताको नै मान हुन्छ। देवताहरू पवित्र हुन्छन्, त्यसैले उनीहरूको अगाडि शिर झुकाउँछन्। पवित्रलाई पावन, अपवित्रतालाई पतित भनिन्छ। उहाँ हुनुहुन्छ सारा विश्वका बेहदका बापूजी। हुन त मेहरलाई पनि नगरपिता भन्दछन्। त्यहाँ कहाँ यस्ता कुरा हुन्छन् र? त्यहाँ त कायदा अनुसार राज्य चल्दछ। बोलाउँछन् पनि, हे पतित पावन आउनुहोस्। बाबा भन्नुहुन्छ पवित्र बन, तर भन्दछन् यो कसरी हुन सक्छ र? फेरि बच्चा कसरी पैदा हुन्छ र? सृष्टि कसरी बढ्छ र? उनीहरूलाई यो थाहा छैन। लक्ष्मी नारायण सम्पूर्ण निर्विकारी थिए। तिमी बच्चाहरूले कति विरोध सहनुपर्छ। ड्रामामा जे कल्प पहिला भएको थियो त्यही दोहोरिनेछ। यस्तो त होइन ड्रामा भनेर रोकिनु छ। ड्रामामा भए त प्राप्त होला। विद्यालयमा त्यत्तिकै बसिरहेर कोही पास कहाँ हुन्छ र? भाग्यमा भए पाइएला, ड्रामामा भए होला हैन। बाबाले भन्नुहुन्छ कि यस्तो सोचेर त्यत्तिकै बिना मेहनत बस्नु छैन, पुरुषार्थ त गर्नु छ। विद्यालयमा विद्यार्थीलाई पढाएर सधैँ गइराख, स्कुल गयो भने पास हुन्छ भन्ने हुन्छ र? गएर मात्रै भयो, पढ्न पनि पर्यो हैन, मेहनत गर्न पर्यो तब पास हुन्छ। त्यसरी नै बाबाले भन्नुहुन्छ कि बच्चा केवल म बाबाको बच्चा हुँ, मेरो भाग्यमा भए पाम्ला, ड्रामामा भए बनाउँला भनेर हुँदैन। मेहनत गर, पुरुषार्थ गर। हरेक चिजको लागि मनुष्यको पुरुषार्थ त अवश्य चल्दछ। पुरुषार्थ बिना त पानी पनि मिल्न सक्दैन। हर सेकेन्ड जुन पुरुषार्थ हुन्छ त्यो प्रारब्धको लागि हुन्छ। यो बेहदको पुरुषार्थ गर्नु छ, बेहदको सुखको लागि। अहिले हो ब्रह्माको रात नै ब्राह्मणहरूको रात, फेरि ब्रह्माको दिन हुन्छ। शास्त्रमा पनि पढ्थ्यौ तर बुझ्न केही पनि बुझ्दैनथ्यौ। यी बाबाले स्वयं बसेर रामायण भागवत आदि सुनाउँथे, पण्डित बनेर बस्दथे हैन। ब्रह्म बाबा आफू पनि पढ्नुहुन्थ्यो, अरूलाई पनि सुनाउनुहुन्थ्यो हैन। बाबाले सुनाउँदै हुनुहुन्छ। अहिले त सम्झन्छन् त्यो सबै भक्ति मार्ग रहेछ। भक्ति अलग हो, ज्ञान अलग हो हैन। पढ्नु, अरूलाई सुनाउनु, बाँकी गर्नु केही छैन। त्यो के हो? पण्डिताई मात्रै भयो, त्यो भक्ति भयो। अब बाबाले भन्नुहुन्छ कि यहाँ त के गर्नु छ? पढ्नु पनि छ, सुन्नु पनि छ, सुनेको आफैले के गर्नु छ? गर्नु पनि छ हैन। भक्ति र ज्ञान अलग अलग हो। बाबा भन्नुहुन्छ, तिमी काम चितामा बसेर सबै काला बनेका छौ। श्रीकृष्णलाई पनि श्याम सुन्दर भनिन्छ। पुजारीहरू अन्धश्रद्धालु हुन्छन्, कति भूत पूजा हुन्छ। शरीरको पूजा अर्थात् पाँच तत्त्वको पूजा भयो, यसलाई भनिन्छ व्यभिचारी पूजा। भक्ति पहिला अव्यभिचारी हुन्थ्यो, एक शिवको नै पूजा हुन्थ्यो। अहिले त हेर के के पूजा भइरहन्छ। बाबाले चटक पनि देखाउनुहुन्छ, ज्ञान पनि सम्झाउनुहुन्छ, ज्ञान पनि सम्झाउनु भएको छ। काँडाबाट फूल बनाइरहनु भएको छ, यसलाई भनिन्छ फूलको बगैँचा। कराँचीमा पहरामा एक पठान बस्थ्यो, ऊ पनि ध्यानमा जान्थ्यो, भन्थ्यो म त स्वर्गमा गएँ, ईश्वरले मलाई फूल दिनुभयो। उसलाई धेरै आनन्द आउँथ्यो। आश्चर्य छ नि, उनीहरूले सात आश्चर्य भन्दछन्। वास्तवमा विश्वको आश्चर्य त स्वर्ग हो, यो कसैलाई पनि थाहा छैन, हैन। अब पहिला पहिला त ध्यानमा जाने, सती स्वर्ग देख्ने, हैन, अब विभिन्न किसिमका लीलाहरू देख्ने गरिन्थ्यो, हैन। अब बाबाले भन्छ कि विश्वको साँच्चै ओरिजिनल आश्चर्य भनेको त के हो? स्वर्ग हो, जो कसैले पनि देखेको छैन। तिमीलाई त कति कति फर्स्ट क्लास ज्ञान मिलेको छ, तिमीलाई कति खुसी हुनुपर्छ। बाप दादा कति सर्वोच्च हुनुहुन्छ, कति साधारण पनि रहनुहुन्छ। बाबाको नै महिमाको गायन छ, उहाँ निराकार निरङ्कारी हुनुहुन्छ। बाबाले आएर सेवा गर्नुपर्छ। बाबाले सदैव बच्चाहरूलाई सेवा गरेर उनीहरूलाई धन दौलत दिएर स्वयं वानप्रस्थ अवस्थामा जानुहुन्छ। बच्चाहरूलाई शिरमा चढाउनुहुन्छ। तिमी बच्चाहरू विश्वको मालिक बन्छौ। स्विट होममा गएर फेरि आएर स्विट बादशाही लिन्छौ। बाबा भन्नुहुन्छ, मैले त बादशाही लिन्न। सच्चा निष्काम सेवाधारी त एक बाबा मात्र हुनुहुन्छ। बच्चाहरूलाई कति खुसी हुनुपर्छ, तर मायाले घरिघरि बिर्साइदिइरहन्छ। जति खुसी हुनुपर्ने हो त्यति खुसी हुँदैन, किनकि मायाले के गर्छ फेरि बिर्साइदिइरहन्छ। पाँच विकार पनि त साथसाथै छ, हैन। त्यसैले त्यति खुसीमा रहँदैनन्। यति महान बाप दादालाई पनि बिर्सिरहन्छ, हैन। कति उच्च महान शिव बाबा हुनुहुन्छ। स्वयं बाप दादा अहिले स्वयं बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ, फेरि पनि बच्चाहरूलाई के गरिरहन्छन्? बिर्सिरहन्छन्, भुलिरहन्छन्। दादाको सम्पत्तिको कति नशा हुन्छ। तिमीलाई त शिव बाबा मिल्नु भएको छ, यो सम्पत्ति उहाँको हो। बाबा भन्नुहुन्छ, मलाई याद गर अनि दैवी गुण धारण गर। आसुरी गुणहरूलाई निकालिदिनुपर्छ। गायन पनि छ, मुझ निर्गुण हारेमा कोही गुण नहीं। निर्गुण संस्था पनि छ, तर अर्थ कसैले जान्दैनन्। निर्गुण अर्थात् कुनै गुण नभएको, तर उनीहरूले कहाँ जान्दछन् र? तिमी बच्चाहरूलाई बाबाले एउटै कुरा सम्झाउनुहुन्छ, भन हामी त बेहदको सेवाधारी हौँ, जो सबैका बापूजी हुनुहुन्छ। हामी उहाँको श्रीमतमा चल्छौँ। श्रीमद् भागवत गीता भनी गायन गरिएको छ, हैन। तिमी आफू पनि बाबाको श्रीमतमा चल्छौ, अरूलाई पनि बाबाको श्रीमत दिन्छौ, शिक्षा दिन्छौ, हैन, ताकि सबैजनालाई के मिलोस्? सुख शान्ति सम्पत्ति मिलोस्, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि श्रीमद् भागवत गीता भनेर गायन गरिन्छ, तर त्यसको यथार्थ चित्रण यथार्थ रूपमा प्र्याक्टिकल जीवनमा हामी बच्चाहरूले उतारेका हुन्छौँ। किनकि बाबाले जो श्रीमत दिनुहुन्छ त्यही श्रीमतमा हामी के गर्छौँ? आफू पनि चल्छौँ र दुनियाँलाई परिवर्तन गर्नेको सेवामा निमित्त बन्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, जसरी सर्वोच्च बाप दादा साधारण रहनुहुन्छ, जसरी सर्वोच्च बाप दादा साधारण रहनुहुन्छ, त्यसै गरी धेरै धेरै साधारण, निराकारी र निरङ्कारी बनेर रहनुहोस्। ब्रह्म बाबा के हुनुहुन्थ्यो? बाबाले लास्टमा दिनुभएको उच्चारण नै के हो? निराकारी, निरङ्कारी, हैन, निर्विकारी, हैन। त्यसैले बाबाले चाहिँ जसरी बाबा साधारण, निराकारी, निरङ्कारी हुनुहुन्थ्यो, त्यस्तै बच्चाहरूले पनि बाबाको के गर्नु छ? फलो गर्नु छ।
जसरी सर्वोच्च बापदादा साधारण रहनुहुन्छ, त्यसै गरी धेरै धेरै साधारण, निराकारी र निरङ्कारी बनेर रहनु छ। बापदादाद्वारा जुन फर्स्ट क्लास ज्ञान मिलेको छ, बापदादाद्वारा जुन फर्स्ट क्लास ज्ञान मिलेको छ, त्यसको चिन्तन गर्नु छ, त्यसको चिन्तन गर्नु छ। दूसरा पोइन्ट, ड्रामा जुन हुबहु दोहोरिरहेको छ, ड्रामा जुन हुबहु दोहोरिरहेको छ, त्यसमा बेहदको पुरुषार्थ गरेर, त्यसमा बेहदको पुरुषार्थ गरेर बेहदको सुखको प्राप्ति गर्नु छ। त्यसमा बेहदको पुरुषार्थ गरेर बेहदको सुखको प्राप्ति गर्नु छ। कहिल्यै ड्रामा भनेर रोकिनु छैन। केटाकेटीलाई स्कुल मात्रै पठाए स्कुल गइराख पास हुन्छ भन्ने हुन्छ र कहीँ? पढ्दै पढ्दैन भने कसरी पास हुन्छ? त्यस्तै बाबाले भन्छ कि बच्चे तिमी आफू कहिले पनि ड्रामा मेरो भाग्यमा होला, जे होला त्यही पाइएला भनेर रोकिनु छैन। पुरुषार्थ गर, आफ्नै पुरुषार्थबाट तिमीले भविष्यको प्रारब्ध जम्मा गर्नेछौ। कहिल्यै ड्रामा भनेर रोकिनु छैन। प्रारब्धको लागि पुरुषार्थ अवश्य गर्नु छ। केही पाउनु छ त गर्नु पनि अवश्य पर्छ। प्रारब्धको लागि पुरुषार्थ अवश्य गर्नु छ। ड्रामा जुन हुबहु दोहोरिरहेको छ त्यसमा बेहदको पुरुषार्थ गरेर बेहदको सुखको प्राप्ति गर्नु छ। कहिल्यै ड्रामा भनेर रोकिनु छैन। प्रारब्धको लागि पुरुषार्थ अवश्य गर्नु छ। आजको वरदानमा छ अव्यक्त स्वरूपको साधनाद्वारा, अव्यक्त स्वरूपको साधनाद्वारा पावरफुल वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। अव्यक्त स्वरूपको साधनाद्वारा पावरफुल वायुमण्डल बनाउने अव्यक्त फरिस्ता भव। विस्तारमा छ, वायुमण्डललाई पावरफुल बनाउने साधन हो आफ्नो अव्यक्त स्वरूपको साधना, हैन। जो अहिले हामीले 17 दिनदेखि के गर्दैछौँ, अभ्यास गर्दैछौँ, हैन, आफूलाई अव्यक्त रूपमा बनाउनेको। बाबाले भन्नुहुन्छ कि यो पुरा परिवर्तन वायुमण्डललाई पावरफुल बनाउनको लागि एकमात्र साधन हो तिम्रो अव्यक्त स्वरूपको साधना, हैन। आफूलाई पनि त्यो स्वरूपमा के गर पुर्याऊ, हैन। जसरी ब्रह्म बाबा अव्यक्त बन्नुभयो त्यस्तै हामीलाई पनि के भन्छ त्यो आफ्नो स्वरूप अहिले नै धारण गर्नु छ। यसको बारम्बार अटेन्सन राख्नु छ, किनकि जुन कुराको साधना गरिन्छ त्यही कुराको ध्यान अवश्य हुन्छ, हैन। जो गर्दै आए त्यसको ध्यान के हुन्छ, अटोमेटिक खिचिहाल्छ, हैन। कहिले मेहनत नै गर्दैन, अभ्यास नै गर्दैनौ भने फेरि त्यसको ध्यान पनि रहँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि जुन कुराको साधना गरिरहन्छौ त्यसको ध्यान अटोमेटिक खिचिनेछ। त्यसैले अव्यक्त स्वरूपको साधना अर्थात् बारम्बार अटेन्सनको तपस्या चाहिन्छ। त्यसैले अव्यक्त फरिस्ता भवको वरदानलाई स्मृतिमा राखेर शक्तिशाली वायुमण्डल बनाउने तपस्या गर्यौ भने तिमीहरूको सन्मुख जो आए पनि ऊ व्यक्त र व्यर्थ कुराहरूबाट पर हुनेछ। आफ्नो अवस्था त्यस्तो बनाएपछि अटोमेटिक हाम्रो अगाडि आउने व्यक्तिको अवस्था पनि अटोमेटिक त्यस्तो बन्न सक्छ, हैन। बाबाले भन्नुहुन्छ कि तिमी आफू अव्यक्त बन्छौ, अव्यक्त फरिस्ताको स्वरूप धारण गर्छौ भने तिम्रो अगाडि आउने व्यक्ति जो आए पनि ऊ पनि के गर्छ, व्यक्तको भाव, व्यर्थको दुनियाँलाई व्यर्थ कुराबाट अटोमेटिक पर जान सक्छ। तर त्यसको लागि पहिला आफूले के गर, अव्यक्त फरिस्ता स्वरूपलाई धारण गर। स्लोगन, सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको निम्ति, सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको निम्ति एकाग्रताको शक्तिलाई बढाऊ। सर्वशक्तिमान बाबालाई प्रत्यक्ष गर्नको निम्ति एकाग्रताको शक्तिलाई बढाऊ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी विश्वका अति महत्त्वपूर्ण सेवाधारी हौ। तिमीले आफ्नो तन मन धनद्वारा श्रीमत अनुसार यस दुनियाँलाई राम राज्य बनाउनु छ। प्रश्नमा थियो, सच्चा अलौकिक सेवा कुन चाहिँ हो जुन अहिले तिमी बच्चाहरूले गर्छौ?
उत्तरमा थियो, तिमी बच्चाहरूले गुप्त रीतिले श्रीमत अनुसार पावन भूमि सुखधामको स्थापना गरिरहेका छौ। यो नै विश्वको सच्चा अलौकिक सेवा हो। तिमीले बेहदका बाबाको श्रीमत अनुसार सबैलाई रावणको जेलबाट छुटाइरहेका छौ। यसको लागि तिमी पावन बनेर अरूलाई पावन बनाउँछौ। गीतमा थियो, नयनहीनको राह दिखाओ प्रभु। अव्यक्त फरिस्ता स्वरूप धारण गर्नको लागि सोमानमा छ। आज कति तारिक? 17 तारिक है। भोलि त विशेष दिन 18 तारिक। आजको सोमान छ। हिजोको त याद छ नि, अघि बिचमा नै दोहोरियो, के थियो? म पूर्वजातमा है। अब आजको सोमानमा छ। सोमान, म स्वराज्य अधिकारी हुँ। म स्वराज्य अधिकारी हुँ। योगाभ्यास, म आत्मा राजा अकाल तख्त नसीन हूँ। मन की मालिक बन मन में सदा समर्थ संकल्प को इमर्ज कर अपने पावरफुल मनसा से वायुमंडल में चारों तरफ से अच्छे शुद्ध वाइब्रेशन फैला रही हूँ। म आत्मा क्यों? स्वराज्य अधिकारी। मेरो आफ्नै मनबाट मैले आफैले के गर्नु छ, यो वायुमण्डलको सबैतिर राम्रो शुद्ध भाइब्रेसन फैलाइरहेको छु। धारणा, करावनहार की स्मृति से कर्म करना। गर्ने गराउनेवाला शिव बाबा गराइराख्नु भएको छ। म केवल निमित्त मात्रै हुँ, हैन? म त केवल गर्नेवाला एक आत्मा मात्रै हुँ। सबै निर्देशन कसले गर्नुहुन्छ? शिव बाबा, हैन? यसरी बाबाले भन्नुहुन्छ कि करावनहारकी स्मृतिबाट आफ्नो कर्म गर। चिन्तन, मन की एकाग्रता क्या है? मेरो मनलाई मैले कसरी एकाग्र गर्न सक्छु, यो कुरालाई चिन्तन गरेर मनबाट शुद्ध भाइब्रेसन के गर, वायुमण्डलमा फैलाइराख। सोमान, म स्वराज्य अधिकारी हुँ। अच्छा, ओम शान्ति।